के रे नेपालको विकास गर्न आफू खुसी विदेशसँग लिएको ऋणबाट सहकारी पीडितहरूको पैसा भट्टाभट फिर्ता गरिँदैछ रे। यदि यो कुरा साँचो हो भने नि, फु नेपाल सरकार, फु खराने सरकार, फु सहकारी ठग पार्टीको घन्टे सरकार, फु साला। हाँ, चिरिने चाहिँ तेरो पार्टीको सभापति, मोज मस्ती गर्ने तेरो पार्टीको सभापति, रैला मचाएर हिँड्ने तेरो पार्टीको सभापति, हाँ, त्यही पैसाबाट 50वटा स्वास्नी थुपारेर 50वटा स्वास्नी बिहे गरेर दुनियाँ काण्ड मचाउँदै हिँड्ने तेरो पार्टीको सभापति, अनि तिर्दिनु पर्ने, फिर्ता गर्नुपर्ने चाहिँ सरकारको ढिकुटीबाट, हाँ, सरकारको ढिकुटीबाट तिर्नुपर्ने, जनताहरूले दुःख गरेको पैसाबाट तिर्नुपर्ने, हाँ? के गर्छस् ल गर, आइज, के गर्छस् गर, तेरो सरकारले गर्न सक्ने के हो, के गर्न सक्छस्? हद्दै गर्लास्, मलाई समातेर लर थुन्देलास् होइन, तैँले गर्न सक्ने त्यही त हो नि। तेरो असलियत, तेरो सत्य कुरा पचाउन नसकेपछि च्याप्पा समाउँदै लर 2-4 दिन थुन्ने निकाल्ने, त्यति त हो नि तेरो काम होइन। आइज आइज थुन। यो त्यसै पनि यो बाहिर बसेर यो महँगीमा बाँच्नुभन्दा यो दुनियाँको अनावश्यक सत्य बोल्दाखेरि छाडा गाली खाएर के भन्छ अरे हाम्रो पैसाबाट तिमीहरूको लोन तिरेर चाहिँ यहाँ बाँच्नु बस्नु भन्दाखेरि नि बरु फ्रीमा त्यही जेलमा बसेर सरकारको मासु भात खाँदै दाल भात खाँदै बस्नु फाइदा के। साला के गर्न सक्छस्? सक्छस्? के गर्न सक्छ? आइज थुन, म कहाँ छु मलाई भन, एड्रेस खोज, आइज। साला जनताको अगाडि दुई वचन त बोल्न नसक्ने मान्छेले के खोया गर्न सक्छस् साला? अनि यस्तो सरकारलाई हामीले जय जयकार मनाइदिनु पर्ने रे। विदेशसँग लिएको ऋण आफू खुसी लियौ तिमीहरूले, अनि सहकारीका पीडितहरूलाई फिर्ता गर्दैछौ, 100 दिन नलागिकन तिर्छु भनेको पहिले थाहा थियो त रङ्गडिया बानहरूलाई पनि, के खोया हेरेर चाहिँ भोट दिएका होलान्। पहिले भनिसकेको थियो त यसले, जितिसकेपछि हामी 100 दिन नपुगिकन तिर्दिन्छौँ सबैको सहकारीको भनेर पहिल्यै भनिसकेको थियो त यसले होइन। त्यही पनि के हेरेर दिएका होलान्? सरकारको पैसाबाट किन तेरो खल्तीबाट तैँले चिरेको होस्, तैँले तिर भनेर किन बोल्न सक्दैनन् यी पीडितहरू पनि? छक्कै पर्छु क्या म यार। यो देशलाई नि असल नेता, असल सरकार, असल राजनीतिज्ञ, असल केही पनि चाहिएको होइन, जस्ट यिनीहरूलाई चाहिँ बालेन शाह, रवि लामिछाने मात्रै चाहिएको रहेछ। यिनीहरूलाई केही पनि न यिनीहरूलाई गतिलो सरकार चाहिएको छ, न गतिलो नेता चाहिएको छ, न गतिलो चाहिँ के भन्छ अरे पार्टी चाहिएको छ। यिनीहरूलाई जस्ट चाहिएको भनेको बालेन शाह, रवि लामिछाने। यिनीहरूलाई खुलित्त पारेर देखाइदिए पनि यिनीहरूलाई सर्वै सर्व, सर्वै सर्व, मलाई सबै थाहा भइसक्यो क्या। अब यो देश जिन्दगीभरि उँभो लागेको छ भने म अब साला जे गरे पनि हुने, जे गरे पनि हुने यिनीहरूले। अनि यस्तालाई हामीले राजा, हजुर, सरकार, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, के के मन्त्री हुन्छ, अब खुलित्त मन्त्री सबै थोक यिनीहरूलाई हामीले मानिदिनु पर्ने है। सरी, यो काम चाहिँ मबाट हुँदैन, माफ गर्नु होला। जय नेपाल, जय नेपाल पनि के भन्नु अब, यस्तै तरिकाले त यिनीहरू त गयो नेपाल। अब बाई के गर्छस् गर, हदै गर्लास्, तेरो 2000 जना साइबर सेना खटाउलास् फेक आइडी लिएर र दुनियाँ छाडा गाली गर्नलाई खटाउलास्, त्यति होइन तैँले गर्न सक्ने? गर जा, मेरो यत्रो केही पनि नाप्दैन, जा, फक you Nepal सरकार।
तिमीहरूले बोकाको भारी र तिमीहरूले गरेको अपमान र तिमीहरूले थुपारिदिएको मुद्दा र तिमीहरूको राजनीति जोगाउनको लागि रवि दाईले पाएको दुःखको भरपाई कहिले हुन सक्दैन। तर यसको सजाय भने जनताले तिमीहरूलाई भोट मार्फत दिइसकेका छन्, किनकि तिमीहरूलाई भोटै दिएन र त्यो संसद भवनभित्र छिर्नै दिएन र जसलाई तिमीहरूले त्यो संसद भवनबाट अपमान गरेर निकाल्यौ उसैलाई संसद भवनभित्र छिराएर 2/3 मत दिएर पठाए। योभन्दा ठुलो उपलब्धि रवि दाईको लागि केही पनि थिएन है। तिमीहरूको लागि सजाय त्यही नै थियो। तर पनि कानुनी रूपमा रवि दाई एउटा मुद्दा झेलिरहनु भएको थियो, आज भने त्यसको किनारा लागेको छ। यो झुटो थियो, जनतालाई थाहा नै थियो, तर पनि कानुनी रूपमा जानुपर्ने भएको भएर आज कानुनी रूपमा नै फैसला भएको छ। रवि दाई तपाईँले मात्रै न्याय पाएर हुँदैन, त्यस्तै यिनीहरूले आफ्नालाई जोगाउन र सर्वसाधारणलाई अन्यायमा राखेर जेल कोचेका कति मुद्दाहरू छन्, त्यसको पनि हजुरले छानबिन गर्नुपर्छ र ती कारबाहीमा राख्नुपर्ने मान्छेलाई कारबाही गर्नुपर्छ र ती सर्वसाधारण जो चाहिँ अन्याय परेका छन् तिनीहरूलाई चाहिँ बाहिर निष्पक्ष रूपमा बाहिर छोडिदिनुपर्छ। अब यसको काम पनि तपाईँले हेर्नुपर्छ। जसरी तपाईँलाई फसायो त्यसरी नै अरू जनतालाई नै फसाएर राखेछन् यिनीहरूले, त्यसको छानबिन पनि तपाईँबाट सुरुवात गर्नुपर्छ है। अब न्याय निष्पक्ष हुन्छ भने जनतालाई चाहिँ आशा लागेको। कानुन र सरकार भनेको कुरा के हो भन्ने कुरा बल्ल देख्छन् कि यी पुरानाले के। अहिले चाहिँ बालेन सरकार रियाक्सनमा उत्रिसकेपछि यी अरबपतिहरूले सरकारको ढुकुटी सकाउनको लागि उपचारको नाममा होइन, जुन चाहिँ एकदमै के गरिब नेताहरूलाई दिने रे के होइन, गरिब जोसँग पैसै छैन उपचार गर्ने हो त्यस्तालाई दिने हो रे के त्यो होइन। अनि यो चाहिँ झलनाथ केपी को कसले लिएको रहेछन् होइन, 3.5 करोड होइन, त्यो अहिले राज्य कोषमा फिर्ता गरे नि त बालेन सरकारले होइन। यिनीहरू एकदमै गरिब बिचरा, मृगौला फेर्ने पनि पैसा नभएको बिचरा साह्रै गरिब के, उहाँ 50 लाखको घडी छ तर उपचार गर्ने पैसा छैन फेरि। त्यस्तो गरिबले होइन ढुकुटी सकाएर होइन विदेशमा भिआइपी उपचार लिइरहेका थिए नि त होइन।
हो, त्यो पैसा चाहिँ अहिले फिर्ता गरेछ कि होइन। सरकार र कानुन भनेको यस्तो हुनुपर्छ कि यी भ्रष्टहरूलाई डर हुनुपर्छ कि मैले यो देशको पैसा लुटिरहेछु भने यो देशको पैसा कानुनी रूपमा फेरि राज्यमा जान्छ भन्ने डर यिनीहरूमा भयो भने यिनीहरू आफै पैसा फिर्ता गर्न आउँछन् के। अब यिनीहरूको सम्पत्ति शुद्धिकरण गरोस् न, यिनीहरू न बाटोमा जान्छन् के, बाटोमा के। यति त सम्पत्ति कुम्ला छैन राष्ट्रको होइन। 30 वर्षमा राष्ट्रले केही न केही प्रगति गर्थ्यो के, यस्तो हालत हुन्थेन के। जनताले रोजगारीको लागि विदेशमा जानुपर्ने स्थिति कुनै पनि देशमा छैन के, जुन स्थिति हाम्रो देशमा छ के, कुनै पनि देशमा हुन्थेन के यस्तो स्थिति। यो सब गरेको यो नेताहरूले होइन, यिनीहरूको त्यो फेरेको मृगौला पनि ल्याउनु पर्छ है, यिनीहरूको फेरेको मृगौला पनि निकालेर ल्याउनु पर्छ। यतिको आँट त केपी बासँग छ, मलाई त्यतिको चाहिँ भरोसा छ है। आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्नेहरू है, चुनावको बेलामा अब की बार केपी सरकार भन्नेहरू छोराहरू त अहिले के भएको भनेको के, बालाई त राजीनामा दे पो भन्न थालेछन् भाइ। आदेश देऊ केपी बा, देश चलाउन तयार छौँ भन्नेहरू कहाँ गए छोराछोरीहरू? अहिले त बालाई त सर्लक्कै सुताउन खोजेछन्। त्यो बेलामा गगनजीले आँटै गरेर कमसेकम शेरबहादुरलाई च्यालेन्ज त दिए। त्यतिखेर दासको पार्टी होइन यो भनेर भन्दाखेरि हामी दास हो, हामी झोले हो भन्दै उफ्रिने झोला बोकेर हिँड्ने मान्छेहरू अहिले त बा तिम्रो कारणले यो पार्टी सकिनलाई तिमी छोडिदेऊ भनेर रुन थालेछन्। बाले छोड्छन् अब? ऊ बेलामा हेलिकप्टरबाट उड्दा त बाले छोडेनन्, खुबै महाधिवेशन गरेर बालाई सर्लक्कै भोट दिए होइन। बाले चाहिँ फेरि पनि देश चलाउँछन्, फेरि पनि बाले चाहिँ के भन्छ अरे पाइपबाट ग्यास ल्याउँछन्, घर घर ट्रेन लिएर आउँछन्, पानी जहाजमा सामान ओसार्छन् भनेर बालाई भोट दिए होइन महाधिवेशनमा। त्यतिखेर गगनजीले जस्तै आँट गरे भए अहिले हेर त एमाले के हुन्थ्यो। अहिले अब बालाई छोड भनेर छोड्छन्, बा त अब आर्यघाट नगएसम्म छोड्दैन, छोड्न पनि हुन्न है बा। यति दुःख गरेर चाहिँ आफूले यति दुःख गरेर चाहिँ पाएको त्यो अधिवेशनपछि पुरै छोराहरूले चाहिँ जुरुक्क उठाएर सिंहासनमा राखेको त्यो अध्यक्ष पद कहाँ छोड्नुहुन्छ, छोड्नुहुन्न भाइ। यी छोराहरूलाई तलाउनुपर्छ। यतिको आँट त केपी बासँग छ, मलाई त्यतिको चाहिँ भरोसा छ है।
प्रचण्डले रङ फेरे जस्तो किशोर श्रेष्ठले पनि रङ फेर्दैछ त। अनि यो आजको काण्डले गर्दा हो। आमै, अरूले जस्तो देश डुबाउने गरी भ्रष्टाचार बालेन्द्र शाहले गर्छन् जस्तो लाग्दैन। 100 दिन पुग्न दिनुहोस्, युवाहरू हुन्, केही गर्छु भन्ने जहाँ गर्छ अब भनेर बोल्दैछ त। अनि के बोले हो? काण्ड त बाहिर आइसकिरहेछ त। अनि राम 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 राम, बेइज्जती हो भ। तिमीहरूका मुखबाट हाम्रो सरकारको लागि राम्रो शब्द निस्किनु पर्दैन। सुदन गुरुङ गृहमन्त्रीज्यूले त तिमीहरूलाई केही गर्दाखेरि छोड्दैनन्, सकिगयो नि, केही गर्दा छोड्दैनौ। तिमीहरूले गलत गरेको छौ नि, तिमीहरूले गलत नियतले यो फसाउन खोजेको छौ नि तिमीहरूले। ए तिमीहरूको कुण्डली ननिकालिकन त गृहमन्त्रीज्यूले किन छोड्नुहुन्छ र? फर्किँदै हुनुहुन्छ र कुर्सीमा, बुझ्या हो नि। हेर त बोलेको आमै होइन नि, सक्ने हो सबै देश त डुबाएर छोड्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त। युक्रेन बनिँदैछ, 2-4 दिन पर्ख तिमीहरू। थेरीमा कुकुर हो, किन राम्रो बोले हो आज? आइरहेछ त काण्ड त बाहिर, के हो त्यो चाहिँ? चिनियाले त यस्तो यो केही पनि होइन, यो काहीँ कतैबाट यस्तो यो फोन नम्बर केही छैन भन्दैछ। के को रासलीला मचाएको हो यो बेइज्जती मान्छेले फेरि? फटा